केही शिक्षकहरू चाहिँ आधा घन्टा सुतेर, धेरै सुत्नु भएन, जम्मा आधी घन्टाको मात्रै होइन, आगो बालेर सबै नष्ट गरेर भन्दा चाहिँ शान्तिपूर्ण सुतेरै आन्दोलन गर्दा चाहिँ अलिक बेटर होला भनेर। नमस्ते, दमौली तनहुँबाट।
हजुर, कहाँबाट आउनुभयो? दमौलीबाट आउनुभयो।
हजुर हजुर, 20 गतेबाट हो कि म चाहिँ हिजो आएको।
कति दिन भयो?
हजुर
आज चाहिँ चौथो दिन होइन?
हजुर हजुर।
कस्तो भइरहेछ आन्दोलन?
आन्दोलन एकदम सशक्त रूपमा एकदम चलिरहेको छ।
सशक्त रूपमा भइरहेछ।
जस्तो आजको तपाईँहरूको आन्दोलनको मोरालिटी चाहिँ सडकमा सुतेर थियो है,
हजुर थियो। आज केही शिक्षकहरू चाहिँ आधा घन्टा सुतेर, धेरै सुत्नु भएन, जम्मा आधी घन्टाको मात्रै। योपालि एकदम शान्त रूपमा हामीले एकदम आन्दोलन अघि बढाइरहेका छौँ।
होइन? तपाईँहरूलाई सडकमा सुत्नुपर्ने बाध्यता चाहिँ कसरी आयो?
बाध्यता हाम्रो मागहरू चाहिँ पुरा भएको छैन। पहिलो चरणमा पनि, अब पहिलाको वर्ष पनि कति गरियो, यसरी नै आन्दोलन गर्नुभयो नि त, त्यो मागहरू त अझै कार्यान्वयन भएको छैन, लागू भएको पनि छैन। त्यस कारणले चाहिँ फेरि आउन बाध्य बनायो। त्यो भएर
जस्तो यसरी सुतेर पनि सरकारले माग पुरा गरिदिन्छ र भने,
आगो जलाएर त पक्कै गर्नुहुन्न होला नि त होइन, आगो बालेर सबै नष्ट गरेर भन्दा चाहिँ शान्तिपूर्ण सुतेरै आन्दोलन गर्दा चाहिँ अलिक बेटर होला भनेर।
जस्तो अब तपाईँहरूको सुनवाई भएन भने अब कसरी अगाडि बढ्ने सोचमा हुनुहुन्छ?
अब हेरौँ कति दिनसम्म सुनवाई हुँदैन त्यो अनुसार। अब 4 दिन त भयो के अरे, हेरौँ हामी पालै पालो गरेर शिक्षकहरू अब पालै पालो गरेर आइरहेका छौँ। टाढा टाढा पनि आउनु भएको छ। अब हामी नै टाढा छौँ नि त, तनहुँ त टाढै हो नि त, दमौली पनि।
मिस कहाँबाट आउनुभयो?
हजुर नमस्कार, म पनि तनहुँ ब्यास नगरपालिका वार्ड नम्बर 4 मा छ मेरो विद्यालय चाहिँ।
अब जस्तो कस्तो भइरहेछ तपाईँहरूको चाहिँ आन्दोलन?
आन्दोलन चाहिँ हाम्रो एकदमै शान्तिपूर्ण तरिकाले भइरहेछ सर। हामी 20 गतेदेखि नै यसमा आबद्ध छौँ। 20 गतेदेखि हामी निरन्तर रूपमा छौँ। कुनै पनि यो महानगरपालिकालाई क्षति हुने केही पनि नगरिकन हामी आफैले आफ्ना सबै यो पानी खाएका बोतलहरू पनि आफैले घर लगेर फालेका थियौँ। हाम्रो एकदमै शान्तिपूर्ण तरिकाले भइरहेछ। एक त शिक्षक बौद्धिक वर्गको व्यक्तित्व पनि हो होइन, सामाजिक आर्थिक नैतिक पूर्ण रूपले चाहिँ जिम्मेवारी लिँदै हामीले हाम्रो आन्दोलनलाई चाहिँ अगाडि बढाएका छौँ।
अब यो कति दिनसम्म चल्ला जस्तो लाग्छ तपाईँलाई?
यो त सर अब निरन्तर चलिरहन्छ। यो 2028 को ऐन खारेज गरेर नयाँ ऐन लागू नहुँदासम्म यो हाम्रो सशक्त रूपमा नै जान्छ। अब अर्को पहिलो वर्ष पनि हामीलाई यसरी नै ढाँटेर छल गरेर हाम्रो यो मागहरू पुरा गरिएन कि यो हुन्छ यो हुँदैन भनेर सरकारले नि भन्नु पर्यो नि त। हामीले नि चुनेर पठाएको व्यक्तित्वहरू हुनुहुन्छ नि त त्यहाँ, होइन? हो, हामी पनि शिक्षकलाई पनि सम्मान दिनु पर्यो, शिक्षकलाई एउटा गुरुको रूपमा हेर्नु पर्यो। सरकारी विद्यालयमा बालबालिका छैनन् भने हाम्रो दोष मात्रै होइन नि त, यो त अभिभावकको दोष छ, देश सरकारको दोष छ, सारा राष्ट्रकै दोष छ। त हामी शिक्षकलाई मात्रै खाली गाली गरेर एउटा बोर्डिङ स्कुलसँग दाँजेर त्यो बोल्न पाइएन नि त सर, होइन?
त्यही भएर।
हो, हामी शिक्षकको सम्मान पनि हुनु पर्यो र हाम्रो माग पनि पुरा हुनु पर्यो। हाम्रो मेन उद्देश्य नै त्यही हो सर। हस्।